ल, good morning guys from Suketar. हामी यहाँ हिजो बेलुका आएर विश्राम गरेको थियौँ। अब हामी यहाँबाट आज बिहान तातो तातो चिया खाँदै निस्किनेछौँ। बाइकहरू रेडीमा छ, साथीहरू उठेर फ्रेस हुँदैछन्। घाम लागेछ मजाले आज बिहानै। गाइस, अब हिमालहरू हिउँ परेको दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँहरू पनि। पर पर सेतो सेतो त्यो सब हिमाल हो, हिउँ परेको देख्न सकिन्छ यहाँबाट। अब हामी लाग्दैछौँ पाथीभरा दर्शन गर्नलाई। 7 बजीको समय भएको छ बिहानको, घाम मजाले लागेको छ। साथीहरू दुईजना अगाडि छन् भने एकजना पछाडि आउँदैछन्। बाटो यस्तै छ। ल, दिन यस्तो मजाले खुलेको छ, घाम टक्क लागेको छ। सुन्दर हिमालहरूको दृश्य हेर्दै हेर्दै अब हामी आधी घन्टामा आधी बाटो लगभग आइपुगिसक्यौँ। अब हामी जानुपर्ने यो एउटा चुली कटेर अनि यसको पल्लोपट्टि त्यो माथिको डाँडाको टुप्पीमा दर्शन गर्न त्यहाँ जानुपर्ने हो। ल, बाटो यस्तै छ, ग्राभल बाटो छ। अहिले त्यति हिउँ परेर रहेछ। यतापट्टि चाहिँ हामी हिमालहरू देख्न सक्छौँ। पहाडका सुन्दर घरहरू, रङ्गिन घर, सुन्दर रङले सजिएका, न्यानो घाम। यात्रा सहज त छैन, तर कठिन पनि खासै छैन। ल, केही समयको यात्रापछि हामी आइपुगेका छौँ तल्लो माथिल्लो फेदी अथवा भनौँ काफ्ले पार्टीमा। अब यहाँबाट चाहिँ उता बाइक जाँदैन, पैदलमै जानुपर्ने हुन्छ। बाइकहरू यहाँसम्म ल्याएर राखिसकेको छ। साथीहरू यहाँ पूजा गर्ने सामग्रीहरू किन्दैछन्। खोइ के के किन? केही समय 10 मिनट 15 मिनट चाहिँ विश्राम गरेर चियापान गरिसकेपछि हामीले त्यहाँ बाइक पार्किङ पनि गऱ्यौँ। अनि बाइक पार्किङ गरे पश्चात त्यही पसलबाट पूजा सामग्री पनि खरिद गरेर हामी अब आफ्नो गन्तव्यमा अघि बढिसक्यौँ। अब हामी यहाँबाट करिब करिब 2 घन्टामा माथिसम्म पुग्छौँ कि भन्ने आश छ। हेरौँ कतिको हिँड्न सकिन्छ, हिँडाइमा भर पर्ने कुरा हो। अब सम्यक हामी 2 घन्टामा पुगिन्छ त युवराज?
ए 2 घन्टामा खै अलिक गाह्रै पर्ने।
ल, अब 2 घन्टामा पुग्यो भने 10 बजी गएर दर्शन गरेर अनि 11 बजीसम्म 1 घन्टा बस्यो भने त हुन्छ होला होइन माथि?
माथि एक घन्टा बस्यो भने
अनि 11 बजी यहाँ तल आइपुग्यो भने 12 बजी तल आइपुग्दा।
बा होइन
ल, दिन खुलेको छ, घाम चट्ट लागेको छ। खोइ त भाइहरू आएको छैन नि त। ल, बाटो चाहिँ यस्तै छ, बाटो खासै राम्रो छैन। त्यो ट्रेकिङ बुट चाहिँ अस्ति किन्नुपर्छ भनेको नि मैले तिमीलाई, गर्छ यतिकोले त। ल, अब यहाँदेखि सुरु हुन्छ हाम्रो यात्रा। प्रसिद्ध शक्तिपीठ पाथीभरा ताप्लेजुङ दर्शन गर्न जाँदैछौँ हामी। ल, यसरी बुढो मान्छेहरूलाई चाहिँ बोकेर लाने ल्याउने सुविधा पनि छ हैन।
खेला अरे नाम बिर्सिसकेँ मैले पनि।
अनि हामी चाहिँ पैदल यात्रामा रमाउँदै आफ्नो गन्तव्यमा अगाडि बढ्दैछौँ। निकै रमाइलो भइरहेछ यो यात्रा, एकदम यादगार हुनेछ।
साह्रो रमाइलो भएको छ। कोर्री ट्रेक कसरी गयो यार मान्छे? अब गयो त केटाहरू खै कहाँ छ?
यहाँ बाटोमा स्वास्थ्य सहायता केन्द्रहरू पनि छ। ल हाम्रो यो टोली अगाडि बढिरहेछ। ल एकचोटि हात उठाऊ सबैजनाले, ए हात उठाउ न, ल खुट्टा उठा सबैजनाले। ल हामी यसरी रमाइलो गर्दै गर्दै जाँदैछौँ। सबैजनालाई रमाइलो भइरहेछ, सबैजना खुसी छन्, सबैजना एकदम एक्साइटेड छन्, उत्साहित छन्, उमङ्गित छन् होइन साथीहरू? ओइ हो हो भन न, ओइ हो। ल हामी यसरी जाँदैछौँ माताको दर्शन गर्न। ल पाथीभरा माता कि। ल अब चाहिँ जोस आयो केटाहरूलाई, अब हामी एकैछिनमा पुग्नेछौँ। ल यसरी मौसम सफा छ, दिन खुलेको छ, मन यहीँ भुलेको छ र हामी हिँड्दै हिँड्दै आफ्नो गन्तव्यमा अगाडि बढिरहेछौँ।
सबै पनि त्यही भन्दै थियो अघि नै, के अवसर बनाउँदै।
के भन्नु थियो अरे, हामी यहाँ आउँदा आउँदै यो चेप्टे ढुङ्गा भएको ठाउँमा आइपुगेका छौँ। यो चेप्टे ढुङ्गामा चाहिँ मुनिबाट ढुङ्गा फालेर अड्काउने होइन, माथि यहाँ टुप्पीमा फालेर अड्काउन।
I will contribute.
ल यहाँ साथीहरूले बनाउन लागेका छन्।
मायामा
राख्ने, माथि चढाउने।
मायामा हो यो।
थप सानो।
अबे लभ वाला हो प्रतीक। तेरो र तेरो माया।
ल यहाँ साथीहरू यसरी हिँड्दैछन्।
अर्कोलाई ढाल्यो भने के त ढल्छ माया होइन, ब्रेकअप होला नि त। किन राख्नु, म राख्नु त्यसो भए। त्यो आस्था हो क्या, आस्था भनेको
ल आस्था, पूजा, स्मृति होइन, सम्झना सबैको नाम लिएर अब हामी जाँदैछौँ पाथीभरा दर्शनको लागि।
ओ के गर्ने आइज।
साथीहरूले त्यहाँ बनाउँदैछन्, भाइ कुद्दैछ।
यो युट्युब च्यानल कपिराइट लगाइहाल्यो नि। भाइले यस्तो गीत गर्दैछ मैले।
एनर्जी धेरै भयो लास्टमा।
बाटो सजिलो भने छैन, यस्तो उकालो छ चेप्टो ढुङ्गा ओछ्याएको। युवराज साथी निकै माथि पुगिसकेका छन् अनि अरू साथीहरू पछाडि आउँदैछन्। यस्तो उकालो छ, तल यस्तो ओह्रालो छ है। बिच बिचमा यसरी पसलहरू, घरहरू पनि रहेको छ। यो हेर्दा हिँड्न केही मात्रामा भए पनि जोस बढ्दो जान्छ। अब चाहिँ हामी मन्दिरको निकै नजिक आइपुगेका छौँ। पाथीभरा प्रवेशद्वार भनौँ। अब यहाँदेखि चाहिँ पाथीभराको असली गन्तव्य यो ठुलो घन्टी। ल ल यहाँदेखि हामी सानो कान्छी थान भन्छ यसलाई। यो कान्छी थान हुँदै हुँदै अब फेरि अगाडि यात्रा बढाउनेछौँ है। ल यसरी।
घाम लागेको छ मजाले, दिन खुल्ला छ। अब यहाँदेखि चाहिँ अझै सिधै उकालो पर्छ। अब हामी उकालो जानेछौँ। ल, तलबाट करिब 4 घन्टाको यात्रापछि अहिले यो घन्टी
एउटा फोटो खिचिदिनु पर्यो।
हो। यहाँनिर यसरी डम्फु पनि राखिएको छ भने यहाँनिर अब हामी प्रवेशद्वारमा प्रवेश गऱ्यौँ। अब चाहिँ यहाँबाट धेरै छैन। अब यहाँबाट एकैछिनमा हामी पाथीभरा मन्दिर दर्शन गर्न सक्नेछौँ। अब धेरै टाढा छैन। अब आइपुग्यो। 4 घन्टाको हिँडाइपछि पाथीभराको दर्शनको लागि अब आइपुग्यो।
पछि आउने बेला खिच्यो हुन्छ नि जति पनि।
यहाँ यस्तो छ। अब चाहिँ उकाली ओह्रालीको यात्रा समाप्त गर्दै हामी मूल मन्दिरको प्रवेशद्वारमा यानि कि मेन गेटमा आइपुगेका छौँ। आँगनमै आइपुग्यो भन्दा पनि हुन्छ अब मन्दिरको। अब आज दिन खुलेकै छ, घाम मजाले लागेको छ। ल
अब हामी
मन्दिर प्रवेश गर्न लागेका छौँ, जाउँ भित्रै सर।
गेटमा पुगिसक्यौँ। अब यही हाम्रो मन्दिर देखियो। 4 घन्टा उकालो चढेपछिको यो हाम्रो यात्रा सफल भयो।
ल यहाँ सुरुमै गणेश भगवानको मूर्ति छ। यसरी गणपति बाबा मोरिया भन्दै माथि पनि छ देवीथान है। त्यहाँबाट यसरी ठुलो प्राङ्गणमा मन्दिर बसेको छ। वरिपरि आनन्दले बस्न पाउनुहुन्छ यहाँ आइसके पछाडि। यस्तो छ है। ल अब हामी पूजा सुरु गर्दैछौँ पाथीभरा माताको। सुरुमा यता गणेश शिवजी हुँदै वरिपरि परिसरमा पूजा गर्दै अनि हामी मुख्य मूर्ति भएको ठाउँमा पूजा गर्नेछौँ। ल ल यो त्यहाँबाट यता आएपछि यो बलि दिने ठाउँ हो। यो चाहिँ बलि दिने ठाउँ। यसरी पूजा गर्दै गएपछि क्रमशः रूपमा यहाँ छ अगरबत्ती, त्यो चढाउँदै चढाउँदै हिँड न। यहाँ मैले 2 प्याकेट बोकिरहेको छु, अहिले भित्र खोल्नुपर्छ, यहाँ मूर्ति अगाडि खोल्नुपर्छ। आऊ न हो। ल यहाँ हामी यसरी पूजा गर्दै गर्दै आउँदैछौँ। अब यस पछाडि मुख्य मूर्ति भएको ठाउँमा यहाँ आएर हामी यहाँ हुनुहुन्छ हाम्रो माता चाहिँ
घुम्नु पनि पर्छ नि माता।
पाथीभरा माताको। लु यो खोल त, त्यो एउटा राखिदेऊ न, यतै कतै राखिदेऊ हो त्यो खोल त। ल घन्टी बजाऊ हो त्यहाँ छेउबाट, टङ टङ। ल ल हामी पाथीभराको दर्शन गर्न आइसकेका छौँ। यसरी मन्दिर परिसरमा छौँ हामी।
उताबाट हौ।
यहाँ छ
ला यो कसको सिँदुर जितेछ रानी?
यतापट्टि चाहिँ हाम्रो लाखबत्ती बाल्ने ठाउँ छ भने यहाँदेखि भित्र ध्वनि भएको पुरानो मन्दिर छ र अब हामी यतापट्टि गएर पाथिभरा माथिको पाथिभरा माताको मूर्ति भएको ठाउँमा गएर पूजा गर्नेछौँ। हाम्रो साथीहरू धुपबाती लिएर यसरी आएर लु अब यता जाउँ, आऊ आऊ लु यता पाइँदैन। त्यसो भए उहाँ भित्र पूजा गर न त, भित्र पूजा गर न त उहाँ हो।
नरिवल
ल अगरबत्तीहरू त्यसो भए यहीँ राखिदिउँ है।
जुत्ता।
ल ल जाउँ जाउँ, आऊ भित्र भित्र।
भाइ यो चाहिँ उता लगेर राख्दा त यो के अहिले उस टच गऱ्यो भने जलिहाल्छ।
ल अहिले हामी भित्र जान लागेको छौँ। ल माता पाथिभराले सम्पूर्ण परिवारका सदस्य सबैजना आएर दर्शन गर्न नसके पनि मैले आएर भिडियो बनाएपछि सबैजना परिवारका मेरा बुवा आमा हजुरबा भाइ बहिनी काका काकी मामा माइजू ठुलबा ठुलोमा साथीहरू साथीभाइ सम्पूर्णलाई सुस्वास्थ्य प्रदान गरून्। नौघर शान्त होस्, रोगबेद दुःख कष्ट हरण होस्, सबैमा माताको आशीर्वाद रहोस्। ल हामी माताको दर्शन गरेर यसरी निस्किन लागेका छौँ। यहाँनिर चढाएको केही केही चढावाहरू यहाँ छ भने अरू यहाँ सफा गर्दै हुनुहुन्छ है। फेरि सफा हुँदैछ। यहाँबाट सफा गरिसक्नुभयो भने त्यो यो बलि दिने ठाउँ, त्यस्तै यो नरिवल फुटाउने ठाउँ है। त्यस्तै आज हिउँ पर्ने पर्ने सम्भावना चाहिँ छ, हिउँ परी चाहिँ हालेको छैन। केही समयको दर्शन र केही समयको घुमघाम पश्चात अब हामी यहाँबाट फेरि फेदीतिर प्रस्थान गर्दैछौँ। हाम्रो टोली सम्पूर्ण लौरो टेकेर मूलद्वारबाट भनौँ गेटबाट निस्केर हाम्रो यात्रातिर लागिसकेको छौँ। अघि आउँदा चाहिँ अब हामी छुट्टिएर आएको थियौँ भने अब जाँदा चाहिँ हामी सँगै नै जान्छौँ। हजुर अब हामी यसरी सँगै जान्छौँ। छैन त्यो प्रसाद हो, प्रसाद हो, अरू केही पनि छैन। अब हामी तल्लो फेदीमा ठुलो फेदीमा पुगेर खाजा नास्ता केही खाएर अनि फेरि त्यहाँबाट सिधै तल गएर बाइक भएको ठाउँबाट एकदम सुकेटार गएर के आज फिदिम पुग्छौँ बेलुका? पुगिन्छ होला। अहिलेको हाम्रो घडीमा 2 बजी भयो। 2 घन्टामा तल झऱ्यो भने पनि 4 बजी, त्यहाँदेखि तल 6 बजी। ल अब हामी यात्रामा अगाडि बढ्दैछौँ।